नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। भोलि टी20 विश्वकपमा इटालीसँगको निर्णायक खेल खेल्नका लागि नेपाली क्रिकेट राष्ट्रिय टिमका खेलाडीहरू उच्च आत्मविश्वासका साथ अभ्यासमा जुटेका छन्। जारी टी20 विश्वकपको समूह सीमा रहेको नेपालका लागि भोलि बिहिबार हुने इटाली विरुद्धको खेल केवल एउटा प्रतिस्पर्धा मात्रै होइन, यो अघिल्लो चरण सुपर 8मा पुग्ने सपना जीवितै राख्न गर या मरको निर्णायक मोड पनि हो। बलियो इङ्ल्यान्डसँग अन्तिम ओभरसम्म कडा टक्कर दिएर मात्रै 4 रनले पराजित भएको नेपाल अहिले आत्मविश्वास र दबावमा उभिएको छ। इङ्ल्यान्ड विरुद्धको खेलमा देखाएको जुझारुपन र कौशलले विश्व क्रिकेटका हस्तीहरूको ध्यान खिच्न सफल भए तापनि अङ्क तालिकामा अझै शून्य रहेको स्थितिले नेपाललाई जितको भोक अझ बढाएको देखिएको छ। कप्तान रोहित पौडेल र दीपेन्द्र सिंह ऐरीको सन्तुलित ब्याटिङ तथा लोकेश बमको विस्फोटक अन्त्यले नै नेपाली टोली कुनै पनि चुनौती स्वीकार्न तयार छ भन्ने प्रमाणित गरिसकेको छ। यद्यपि इटाली जस्तो टोलीलाई कमजोर आँक्नु नेपालका लागि महँगो साबित पनि हुन सक्छ, किनभने यो टोली युरोपेली छनौटमा स्कटल्यान्डलाई पन्छाएर आएको अनुभवी र व्यावसायिक खेलाडीहरूको समूह हो। नेपाली टोलीका लागि भोलिको खेलमा सबैभन्दा ठूलो चुनौती इटालीको अनपेक्षित प्रदर्शन र वानखडेको ब्याटिङ मैत्री पिचमा विपक्षीका अनुभवी खेलाडीहरूलाई रोक्नु हुनेछ। इटालीका कप्तान वेयन म्यान्सन घाइते हुनु र पहिलो खेलमा स्कटल्यान्डसँग 73 रनको ठूलो अन्तरले पराजित हुनु नेपालका लागि केही सहज पक्ष देखिए तापनि उनीहरू पुनरागमनका लागि भने भोका छन्। नेपालका लागि बलिङ विभागमा नन्दन यादव र सन्दीप लामिछानेले सुरुवाती ओभरमै दबाव सृजना गर्नुपर्ने देखिन्छ भने ब्याटिङमा शीर्ष क्रमको स्थिरता अनिवार्य छ। इटालीका जोर्ज मन्जी र ब्रान्डम म्याकमुलन जस्ता ब्याटरहरूले ठूलो इनिङ खेल्न सक्ने क्षमता राख्ने भएकाले नेपाली फिल्डरहरूको चुस्तता पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। मुम्बईको मैदानमा नेपाली समर्थकहरूको बाक्लो उपस्थिति र घरेलु वातावरण जस्तै महसुस हुने अवस्थाले खेलाडीहरूमा सकारात्मक ऊर्जा थपेको छ। त्यसैले आज हामी टी20 विश्वकपमा भोलि इटालीसँगको खेल अघि नेपाली राष्ट्रिय टोलीको मनोबल र चुनौतीहरूका विषयमा चर्चा गर्नेछौँ। भोलि टी20 विश्वकपमा इटालीसँगको निर्णायक खेल खेल्न लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू उच्च आत्मविश्वास र रणनीतिक तयारीका साथ मैदानमा उत्रने तयारीमा छन्। पहिलो खेलमा इङ्ल्यान्डसँग कडा प्रतिस्पर्धा गर्दै अन्तिम बलसम्म खेललाई आफ्नो नियन्त्रणमा राख्न सफल नेपालले देखाएको मानसिक दृढता र समन्वयले टोलीमा ठूलो उत्साह सृजना गरेको छ। तर इटालीसँगको खेल केवल आत्मविश्वासको मापन मात्रै होइन, यो खेल नेपालका लागि रणनीति, अनुभव र सहकार्य परीक्षण गर्ने सन्दर्भ पनि हुनेछ। इटालीको टोलीमा स्कटल्यान्ड जस्ता बलियो टोली विरुद्ध अनुभवसहित खेल्ने खेलाडीहरू रहेका छन्। उनीहरूको ब्याटिङ र बलिङ दुवै पक्षमा व्यावसायिक क्रिकेट अनुभवले नेपालका लागि चुनौतीपूर्ण परिस्थिति सृजना गर्नेछ। विशेष रूपमा इटालीका मुख्य बलरहरूको गति, सटिक यथार्थता र रणनीतिक विविधताले नेपाली ब्याटिङ लाइनलाई दबावमा राख्ने सम्भावना छ। त्यसैगरी रन रेटको आधारमा नेपाल अहिले चौथो स्थानमा भए तापनि भोलिको खेलमा जित हासिल गर्नु अनिवार्य छ, जसले मात्र टोलीलाई सुपर 8मा स्थान सुनिश्चित गर्नेछ। नेपालका बलरहरूले इटालीको अनुभवी ब्याट्सम्यानहरूलाई दबावमा राख्ने रणनीति अपनाउनु पर्नेछ भने ब्याट्सम्यानहरूले आक्रामक तर विवेकपूर्ण खेल प्रदर्शन गर्नुपर्नेछ। भोलिको महत्त्वपूर्ण खेल हुने मुम्बईको वानखडे स्टेडियमको पिच रिपोर्ट र नेपाली टोलीको सम्भावित संरचनालाई हेर्दा खेल निकै नै रोचक हुने देखिन्छ। वानखडेको पिच ऐतिहासिक रूपमै ब्याटरहरूका लागि निकै अनुकूल मानिन्छ, जहाँको रातो माटोले राम्रो बाउन्स र गति प्रदान गर्दछ। यस पिचमा सुरुवाती ओभरहरूमा तीव्र गतिका बलरहरूले केही स्विङ प्राप्त गरे तापनि एकपटक सेट भइसकेपछि ब्याटरहरूले साना बाउन्ड्री र छिटो आउटफिल्डको भरपूर फाइदा उठाउन सक्छन्। रात्रिकालीन खेल हुने भएकाले दोस्रो इनिङमा शीतको प्रभाव पर्न सक्ने पनि प्रबल सम्भावना छ, जसले गर्दा पछिल्लो समयमा बलिङ गर्ने टोलीलाई बल समात्न गाह्रो हुन सक्छ। त्यसैले टस जित्ने टोलीले सामान्यतया यहाँ पहिले बलिङ रोज्ने रणनीति बनाउँछन्। नेपाली ब्याटरहरूका लागि यो पिच आफ्नो स्ट्राइक रेट सुधार्ने एउटा ठूलो अवसर पनि हो। नेपाली टोलीको सम्भावित प्लेइङ 11को सन्दर्भमा कप्तान रोहित पौडेलले इङ्ल्यान्ड विरुद्धको उत्कृष्ट प्रदर्शनपछि टोलीको सन्तुलनमा ठूलो फेरबदल नगर्ने देखिन्छ। ओपनिङमा आसिफ शेख र कुशल भुर्तेलले टोलीलाई ठोस सुरुवात दिने जिम्मेवारी पाउनेछन् भने मध्यक्रममा कप्तान रोहित र दिपेन्द्र सिंह ऐरी जस्ता अनुभवी खेलाडीहरूको उपस्थिति रहनेछ। फिनिसरको रूपमा लोकेश बमको भूमिका अझै महत्त्वपूर्ण हुनेछ। बलिङतर्फ वानखडेको बाउन्सलाई ध्यानमा राख्दै तीव्र गतिका बलरहरू सोमपाल कामी, करण केसी र पछिल्लो खेलमा चम्किएका नन्दन यादवले सुरुवाती आक्रमण सम्हाल्नेछन्। पहिलो खेलमा बेन्चमा रहेका सोमपालले स्थान पाउन सक्ने देखिन्छ। मध्य ओभरहरूमा इटालीका अनुभवी खेलाडीहरूलाई नियन्त्रणमा राख्न सन्दीप लामिछानेको स्पिन जादु सबैभन्दा ठूलो हतियार बन्नेछ। यदि पिचमा केही घाँस राखिएको खण्डमा मात्रै नेपालले एक अतिरिक्त पेस बलर वा अलराउन्डरको बारेमा सोच्न सक्छ। अन्यथा नेपाल आफ्नो हालैको बलियो र सन्तुलित सेटिङका साथ मैदानमा उत्रने सम्भावना उच्च छ। खेलको प्रारम्भिक ओभरमा विकेट लिन सफल भएमा नेपाली टोलीले खेललाई आफ्नो पक्षमा मोड्न सक्छ, तर एक गल्तीले इटालीलाई ठूलो स्कोर बनाउने अवसर दिने सम्भावना पनि छ। त्यसैले मानसिक स्थिरता, टिम समन्वय र खेलको प्रत्येक चरणमा परिस्थिति अनुसार रणनीति परिवर्तन गर्ने क्षमता अत्यन्तै महत्त्वपूर्ण हुने देखिन्छ। नेपालका लागि थप चुनौती भनेको अनुभवी विपक्षी र खेलको तनाव दुवैसँग जुझ्नु हो। तर टोलीले पहिलो खेलमा देखाएको आत्मविश्वास र बलिङमा गति र विविधता र दबावमुक्त परिस्थितिमा आक्रामक ब्याटिङ गर्ने क्षमता भोलिको खेलमा सफलता दिलाउने मुख्य आधार हुनेछ। यदि नेपाली टोलीले आफ्नो रणनीति सटिक लागू गर्छ र मानसिक दृढता कायम राख्छ भने इटाली विरुद्ध जित हासिल गर्न र विश्वकपको आफ्नो यात्रा सशक्त बनाउन पूर्ण सम्भावना छ। भोलिको खेल केवल अङ्कको प्रतिस्पर्धा मात्रै नभई नेपालका लागि राष्ट्रिय गौरव, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान पुष्टि गर्ने अवसर पनि हुनेछ। इटाली विरुद्धको खेलको नतिजाले नेपालको सुपर 8को यात्रालाई निकै रोचक र गणितीय रूपमा निर्णायक बनाउने निश्चित छ। समूह सीको वर्तमान स्थितिलाई हेर्दा नेपालका लागि यो केवल 2 अङ्क बटुल्ने अवसर मात्र नभई नेट रन रेटमा ठूलो सुधार गर्ने सुनौलो मौका पनि हो। इङ्ल्यान्डसँगको झिनो हारका कारण नेपालको रन रेट अहिले -0.200 छ, जुन धेरै नराम्रो होइन। यदि भोलिको खेलमा नेपालले इटालीलाई फराकिलो अन्तरले पराजित गर्न सक्यो भने नेपालको रन रेट सकारात्मक हुनेछ। यसले गर्दा आगामी खेलहरूमा स्कटल्यान्ड वा इङ्ल्यान्ड मध्ये कसैले खेल हारेमा नेपाललाई उनीहरूभन्दा माथि उक्लन सहज हुनेछ। विशेष गरी स्कटल्यान्डले इटालीलाई हराएर 2 अङ्क जोडिसकेकाले नेपालले पनि कम्तीमा उस्तै वा त्योभन्दा राम्रो मार्जिनले जित्नुपर्ने दबाब छ। यस खेलको नतिजाले सृजना गर्न सक्ने गणितीय सम्भावनाहरूलाई तीन मुख्य पक्षबाट हेर्न सकिन्छ। पहिलो, यदि नेपाल विजयी भएमा नेपालको 2 अङ्क हुनेछ र टोली अङ्कतालिकाको तेस्रो वा दोस्रो स्थानमा उक्लने सम्भावना रहन्छ। यस्तो अवस्थामा वेस्ट इन्डिजले आफ्ना सबै खेल जितेर शीर्ष स्थान सुरक्षित गरे पनि नेपालले स्कटल्यान्डलाई प्रत्यक्ष भेटमा हराएर र इङ्ल्यान्डको नतिजा कुर्नुपर्ने स्थिति आउनेछ। दोस्रो, नेट रन रेटको खेल हो। यदि नेपालले पहिलो ब्याटिङ गरेर 200 भन्दा माथिको स्कोर बनायो र इटालीलाई 100 रनको आसपासमै रोक्यो भने नेपालको रन रेट यति बलियो हुनेछ कि अन्तिम खेलमा वेस्ट इन्डिजसँग पराजित भए पनि स्कटल्यान्ड र इङ्ल्यान्डसँगको अङ्क बराबरी भएको खण्डमा नेपाल सुपर 8मा पुग्न सक्छ। तेस्रो र सबैभन्दा जोखिमपूर्ण पक्ष भनेको यदि खेल वर्षाले प्रभावित भएर अङ्क बाँडियो भने वा नेपाल पराजित भयो भने। यदि नेपालले अङ्क बाँड्नु परेमा वा हार बेहोरेमा अगाडिको यात्रा लगभग समाप्त हुनेछ, किनभने त्यसपछि नेपालले वेस्ट इन्डिज र स्कटल्यान्ड दुवैलाई हराउनु पर्ने मात्र नभई अन्य टोलीको हारको ठूलो प्रार्थना पनि गर्नुपर्ने हुन्छ। त्यसैले गणितीय रूपमा आफूलाई सुरक्षित राख्न नेपालले इटालीलाई आउटप्ले गर्दै ठूलो विजय हासिल गर्नु नै सबैभन्दा बुद्धिमानी रणनीति हुनेछ। इटालीको कमजोर रन रेटले गर्दा नेपाललाई आफ्नो रन रेट उकास्ने यो विश्वकपकै सबैभन्दा सजिलो अवसर हो। यसबीच नेपालको पहिलो खेलको प्रदर्शनका कारण नेपाली खेलाडीहरूको वरीयतामा व्यापक सुधार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी ब्याटिङमा 4 स्थान माथि उक्लिएर 72औं स्थानमा पुग्दा बलिङमा 5 स्थान माथि उक्लदै 71औं स्थानमा छन्।
अलराउन्डर वरीयतामा भने उनी छैठौं स्थानमा यथावत रहेका छन्। कप्तान रोहित पौडेल पनि ब्याटिङमा 3 स्थान सुधार गरेर 75औं स्थानमा आएका छन्। कुशल भुर्तेलले 4 स्थान सुधार गरेर 77औं स्थानमा आउँदा बलिङमा सन्दीप लामिछाने 10 स्थान सुधार गरेर 74औं स्थानमा उक्लिएका छन्। इटालीका कप्तान वायन म्याडसेनले वानखडे जस्तो ऐतिहासिक रङ्गशालामा खेल्न पाउनु ठूलो सम्मान भएको बताएका छन्। नेपाली समर्थकहरूको बारेमा उनले भनेका छन्, भोलिको खेलमा नेपाली समर्थकहरूको ठूलो उपस्थिति हुनेछ। हामी नेपाली समर्थकका अगाडि खेल्न निकै नै उत्साहित छौँ। हामी यसलाई दबावको रूपमा होइन, एउटा अवसरको रूपमा लिनेछौँ। खाली रङ्गशालामा भन्दा हजारौं दर्शकका अगाडि खेल्नुको मजा बेग्लै हुन्छ। म्याडसेन घाइते भएका कारण नेपाल विरुद्धको खेलमा उपलब्ध हुने छैनन्। नेपालले इङ्ल्यान्डलाई कडा टक्कर दिएको खेलबाट आफूहरूले पाठ सिकेको प्रशिक्षक जोन डेभिसनले बताएका छन्। तपाईले भने भोलिको खेलमा नेपालका चुनौतीहरू तथा जितको सम्भावनालाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।